नामावली पढिदिनुको लागि केन्द्रीय।
नेकपा एकीकृत समाजवादी पनि यस सरकारमा सहभागी हुनेछ। यो देश हाक्नेछ, यो देशलाई परिवर्तनको दिशामा अगाडि बढाउनेछ। हाम्रो चिन्ता लोकतन्त्रलाई जोगाउने हो, हाम्रो चिन्ता जनताको सेवा गर्ने हो, हाम्रो चिन्ता देशको इज्जत र प्रतिष्ठा बचाउने हो। हामी चाहन्छौँ संविधानले अगाडि सारेका मान्यतालाई लागू गरियोस्, जनताका जुन मौलिक अधिकार छन् ती अधिकारलाई सुनिश्चित गर्न सकियोस्। हाम्रो चाहना छ समाजवादको नेपाली विशेषताको समाजवाद, नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ त्यसबारेमा व्यापक छलफल गर्न सकियोस्। र हामी चाहिरहेका छौँ कि अर्थतन्त्रका तीनटा खम्बा छन्, सहकारी, निजी र सार्वजनिक। यो तीनटै खम्बालाई उचित ढङ्गले प्रयोग गर्न सकियोस्। कसरी सहकार्य गर्ने यसबारेमा सहकार्यको संस्कृति विकास गर्नुपर्नेछ। मिलेर अगाडि बढ्ने, राम्रो कामका लागि, असल कामको लागि। यस अर्थमा पनि हामी केन्द्रबाट तलसम्म जानेछौँ। भोलि प्रदेशमा हामीले सरकार बनाइसकेपछि त्यो सरकारलाई पनि सामूहिक रूपमा नै सल्लाह गरेर चलाउन चाहन्छु। यसरी राम्रा मान्छेलाई प्रोत्साहित गर्न चाहन्छु, योग्यता क्षमता भएका मान्छेलाई हुर्काउन चाहन्छु।